यहोशूको पुस्तक 6:20 मा यसो लेखिएको छ, म तपाईँहरू सबैको निम्ति पढेर सुनाउँदैछु। जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्लम्मै ढल्यो अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। तिनीहरू सबै सहरमा पसे र त्यो कब्जा गरे। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर, तपाईँको उपस्थिति हाम्रो बिचमा चाहन्छौँ। हामी ज्ञानी भएर बस्नेछौँ अनि सुन्नेछौँ। पवित्र आत्मा, तपाईँको समय लिनुहोस् यो घडी, प्रभु येशू ख्रिस्टको नाउँमा, आमेन। हुन्छ, हामी नम्बर 1 स्लाइडमा भाइ सुशान हामी जानेछौँ। आजको वचनको शीर्षकलाई हामी हेर्नेछौँ। एक स्टेप माथि स्लाइडमा आजको वचनको शीर्षक छ आज्ञाकारिताको शक्ति, the power of obedience. आज्ञाकारिताको शक्ति माथि चाहिँ हो, हामी एक स्टेप तल चाहिँ जानुभएछ। आज्ञाकारिताको शक्ति, यो वचन चाहिँ मैले अस्ति जनवरीदेखिको बोल्दै आएको वचनमै मिल्दै जान्छ। अहिले म बिचमा पसेको मात्रै हो, खास खालि दिनेको विषयमा वचन हुन्छ कि भनेर बिचमा पसेको हो। अब अर्को हप्ता फेरि एल्डर चन्द्रले वचन लिएर आउनुहुन्छ, त्यस पछाडि फेरि एल्डर सले लिएर आउनुहुन्छ, अनि मात्रै फेरि म आउँछु। अहिले हामीहरूले दिनेको विषयमा वचन हेरिरहेको छौँ। म यहाँबाट धेरै बोल्दिनँ, हाम्रो एल्डर बाहरूलाई, हाम्रो पास्टर बालाई जिम्मा दिएको छु। पास्टर बाको मैले वचन अस्ति हेरेँ, दामी फ्यान्टास्टिक वचन। अस्तिको पालि हाम्रो एल्डर विकासको फ्यान्टास्टिक वचन। अब अर्को पालि अझै दामी वचन आउँछ। वचन मात्रै राम्रो होइन, हामी परिवर्तन पनि हुनुपर्छ है, हामी परिवर्तन पनि हुनुपर्छ। वचन राम्रो मात्रै, कति राम्रो वचन बोल्यो पास्टरले भन्छौँ, आज त मेरो मनै छुयो वचनले, होइन पास्टर कति राम्रो तपाईँ वचन बोल्नुहुन्छ, तर त्यो वचनले परिवर्तन पनि हामी हुनुपर्छ। त्यो हुनको निम्तिलाई वचनले हामीभित्र काम गर्नुपर्छ। वचनले हामीभित्र काम गर्नको निम्तिलाई हामी त्यो वचन सुन्न र त्यसलाई पालना गर्नलाई हामी पूर्व तयारी हुनुपर्छ। हाम्रो हृदयहरूलाई पूर्व तयारी गराउनुपर्छ। हामी आज म वचन सुन्छु अनि यताबाट सुन्छु यताबाट फ्यालिदिन्छु भनेर तपाईँहरू आउनुभयो भने मैले यहाँबाट जति नै कराए पनि, जति नै खतरा खतरा वचन ल्याए पनि, जति नै नयाँ कुरा ल्याए पनि जस्ताको त्यस्तै हुन्छ, होइन? अस्ति के अरे हामी सुन्दै थियौँ वचन, त्योभन्दा अगाडि पनि सुन्दै थियौँ अति राम्रो वचनहरू, तर हामी सबैले पालना गरौँ। म दिनेको विषयमा भन्दिनँ अहिले, हामी आज्ञाकारिताको विषयमा जानेछौँ। अब यहाँनिर चाहिँ मैले अस्ति तपाईँहरूलाई इजरायलीहरूले यर्दन नदीलाई पार गरेर उनीहरू गिलगाल भन्ने ठाउँमा अब पुगेको छ। यहाँ सुन्नुहोस् है, इजरायलीहरूले यर्दन नदी पार गरेको वचन सबैले सुन्नु भएको छ? यस, सबैले सुन्नु भएको छ? ल, हामीहरूले यहाँनिर वचन सुनेका छौँ। यहाँ मैले उदाहरण पनि दिएको थिएँ। यो ठुलो स्टेज चाहिँ यर्दन नदी हो भने इजरायलीहरू यतापट्टि थिए। अब यो यर्दन नदी चाहिँ बिचमा एउटा समस्या आएको थियो। यो यर्दन नदी तरे पछाडि मात्र उनीहरू परमेश्वरले प्रतिज्ञा गरेको देशमा उनीहरू जान सक्थ्यो। अब अस्तिको पालि जब मैले वचन बोलिरहेको थिएँ त्यो समयमा हामीले हेऱ्यौँ, इजरायलीहरूले यर्दन नदीलाई पार गर्यो। परमेश्वरले यहोशूलाई जस्तो भनेको छ त्यस्तै इजरायलीहरूले र पुजारीहरूले पालना गरेको कारणले गर्दा यर्दन नदीलाई परमेश्वरले दुई भाग बनाइदिनु भयो। त्यति ठुलो नदी, त्यति ठुलो बाढी आएको समयमा त्यो यर्दन नदी यति ठुलो फाग बन्यो कि बिचबाट इजरायलीहरू हिँड्न सक्यो। मैले तपाईँहरूलाई भन्दै थिएँ, परमेश्वरले हाम्रो समस्यालाई त्यस्तै बीच फाग बनाइदिनुहुन्छ अनि हामी त्यो समस्याको बिचबाट पार गर्नेछौँ। त्यो समय 2024 हो हाम्रो निम्ति, हामीले प्रार्थना गरेका छौँ। अब इजरायलीहरू गए, त्यो यर्दन नदीलाई पार त गर्यो, प्रतिज्ञाको देशमा त पुग्यो, तर प्रतिज्ञाको देशमा पुग्दाखेरि अझै ठुलो समस्याहरू छ त्यहाँनिर, अझै ठुलो तपाईँको क्राइसिसहरू, अझै ठुलो तपाईँको उनीहरूले सामना गर्नुपर्ने कुराहरू यहाँनिर छ। हामी धेरैचोटि के गर्छौँ भने परमेश्वरले मलाई यो दिनुभयो भनेर ढुक्क पर्छौँ। परमेश्वरले दिनु भएको हुन्छ, तर त्यसलाई प्रयोग गर्ने काम, त्यसलाई के गर्नुपर्ने हो त्यो हाम्रो जिम्मा हो। हामी धेरैचोटि, मलाई पनि मैले भने, मलाई परमेश्वरले पास्टर बनाउनु भयो, ठुलो जिम्मा दिनुभयो, अनि मैले केही गरिनँ भने के होला? जिम्मा दिएपछि त्यसलाई के गर्नु पर्यो? पुरा गर्नु पर्यो। जिम्मा दिँदैमा आशिषहरू वर्लङ्गै आउँदैन हाम्रो जीवनमा। परमेश्वरले केही दियो भन्दैमा वर्लमै आशिष आउँदैन, त्यसको काम हुन्छ। त्यहाँ परमेश्वरले काम राखिदिनु भएको छ। इजरायलीहरू यति ठुलो समस्या, उनीहरू त्यत्रो 40 वर्षसम्म उनीहरू त्यो के अरे घुमिरहेको थियो, भौतारिरहेको थियो। यर्दन नदी पछाडि चाहिँ एउटा प्रतिज्ञाको देश, ओहो यो देश त दुध र मह बग्ने देश, आशिषले भरिएको देश भनेर मान्छेहरूले सोचे होला। तर यर्दन नदीमा पार गर्ने बित्तिकै, तपाईँको त्यो देशमा पुग्ने बित्तिकै अब अर्को ठुलो समस्या उनीहरूको बिचमा आएको छ। अब त्यहाँबाट उनीहरू भित्र छिर्दाखेरि त्यो देश अर्कैको देश छ, त्यो राज्य अर्कैकै राज्य छ। उनीहरू त्यहाँ आफै परमेश्वरले दिएको देश अरे, उनीहरू त्यो गएर त्यही देशमा रिफ्युजी भइरहेछ इजरायलीहरू यो समयमा। यहाँ हेर्नुहोस् है, अनि उनीहरू के गर्छ अब त्यहाँनिर पुग्छ, त्यहाँ भित्र पस्छ, अनि त्यस पछाडि यहोरियोको सहर आउँछ। अब यो यहोरियोको सहरमा चाहिँ उनीहरूले त्यो यहोरियोको सहरलाई कब्जा गर्नुपर्ने भनेर यहाँ परमेश्वरले आदेश दिनुहुन्छ। त्यस समय इजरायलीहरूको कारणले यहोरियो बिल्कुल थुनिएको थियो, केही कोही भित्र र बाहिर गर्न पाउँदैन थियो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर यहोरियो त्यहाँको राजा वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु। अब परमेश्वरले यहोशूलाई यहाँ आदेश दिनुहुन्छ, अब त्यो यहोरियोको सहरलाई चाहिँ तिमीहरूले कब्जा गर्नु। अब त्यो यहोरियोको सहरमा परमेश्वरले सित्तैमा दिनुभयो त, ल जाऊ त्यो देशमा जाऊ, त्यहाँ तिमीहरूलाई दुध र मह बग्ने देश, फलदायक हुनेछ, सबै कुरा राम्रो हुनेछ। होइन, त्यहाँ गएर अझै उनीहरूले सङ्घर्ष गर्नुपर्छ, अझै उनीहरूले लडाइँ लड्नुपर्छ त्यो ठाउँलाई आफ्नो ठाउँ बनाउनको निम्तिलाई। परमेश्वरले दिए पनि आफ्नो ठाउँ बनाउन उनीहरूले अब यहोरियोको सहरसँग लडाइँ गर्नुपर्छ। हामी अर्को स्लाइडमा जानेछौँ, एउटा स्लाइड तल जानेछौँ। यो एउटा उदाहरण मात्रै यहाँ राखिदिएको, त्यो फोटो उदाहरण मात्रै मैले राखिदिएको, तपाईँहरूलाई एउटा बुझ्न सजिलो होस् भनेर। तपाईँको एउटा सोच्नुहोस्, अब एकछिनको लागि सोच्नुहोस्, त्यो पर्खाल जस्तो, त्यो पर्खालको भित्र चाहिँ यहोरियो सहर छ। अब त्यो यहोरियो सहरमा भित्र जानुपर्छ। त्यो यहोरियो सहर चाहिँ वरिपरिबाट पर्खालले घेरिएको छ, पर्खालले घेरेको छ, त्यहाँ भित्र जान पाउँदैन। यहाँ बाइबलले के भन्छ, 1 अध्यायमा 6:1, भित्र जान बाहिर आउन पनि कोही पाउँदैन थियो र त्यति सुरक्षा सहित यहोरियोको पर्खाल चाहिँ यहोरियो सहरमा घेरेको थियो। हेर्नुहोस् है, कोही पनि भित्र बाहिर गर्न पाउँदैन थियो। अब यो किन यति साह्रो कडा भयो भन्दाखेरि चाहिँ यहोरियोको मान्छेलाई थाहा छ इजरायलीहरू परमेश्वरको जाति चाहिँ यर्दन नदी पार गरेर आउँदैछ भनेर। किनकि त्यति अचम्मको कुरो भएको थियो, यर्दन नदी दुई भाग भएर इजरायलीहरू त्यो यहोरियोको छेउमा अब आइपुगेको छ। एउटा स्लाइड तल जानेछौँ। अब यहाँ हामी बिस्तारै यसको कथालाई हेर्दै जानेछौँ, तर यो आज्ञाकारिता भन्ने मेन आज वचनको सोच तपाईँले दिमागमा लगाउनुहोस्। हामी त्यसलाई पहिला बुझ्नेछौँ के हो, अनि त्यस पछाडि हामी यहोरियोको त्यो पर्खालको हामी पछाडि हेर्नेछौँ। आज्ञाकारिता ईसाई विश्वासको आधारभूत सिद्धान्त हो। आधारभूत भनेको नहुई नहुने, नचाहि नहुने, र यसले ठुलो शक्ति राख्छ। भनेको यसमा आफैमा आज्ञाकारिता आफैमा एउटा शक्ति बोकेको हुन्छ। यहाँ सुन्नुहोस् है, आज्ञाकारिता ईसाई विश्वासको के अरे? आधारभूत सिद्धान्त। आधारभूत भनेको यो हुनै पर्छ, आधारभूत चाहिने हो। Obedience is a fundamental principle of the Christian faith and it holds immense power. Immense भनेको के हो? हाम्रो सोचदेखि बाहिरको शक्ति। आज्ञाकारितामा यस्तो शक्ति छ अरे, जब हामी परमेश्वरको आज्ञालाई पालना गर्छौँ त्यो शक्ति हामीबाट रिलिज हुन्छ, हामीले त्यो शक्ति पाउँछौँ। आज्ञा पालन एउटा कुञ्जी हो, भनेको चाबी हो, जसले परमेश्वरको आशिषहरूको ढोकालाई खोल्दछ। यहाँ हेर्नुहोस् है, आज्ञा पालन परमेश्वर र विश्वासको आधारमा भन्दैछु मैले। यो के अरे? एउटा चाबी जस्तै हो। अघि यहाँ हामी के गर्यौँ? चाबी अलिकति नभएको कारणले हामी के गर्यौँ? पर्खिनु पर्यो नि चाबी आउने, चाबीवाला आएपछि मात्रै हामी भित्र छिर्न पायौँ। त्यस्तै आज्ञाकारिता भनेको त्यो चाबीवाला जस्तै हो, त्यो चाबी जस्तो। अब त्यो चाबी बिना हामी यहाँ ढोकाभित्र छिर्न पाएनौँ हामीहरूले। त्यस्तै आज्ञाकारिता पनि तपाईँ अनि मेरो आशिषको ढोकाहरू खोल्ने चाबी हो। हामी आशिष मात्रै पाओस् भन्छौँ, तर आज्ञाकारी हामी बन्दैनौँ भने हामीलाई त्यो चाबी मिल्दैन, त्यो आशिषको ढोकाहरू हामी खोल्न सक्दैनौँ। आज्ञाकारिताको परिभाषा, अर्को स्लाइडमा के आवश्यक छ, के आज्ञा गरिएको छ, गाह्रो भए पनि गर्नुपर्ने। आज्ञाकारिता भनेको त्यो हो। आज्ञाकारी हुनु भनेको के हो? गाह्रो भए पनि गर्नु पर्यो, आफूले गर्नु नसक्ने भए पनि कोसिस गर्नु पर्यो। के आवश्यक छ, के आज्ञा गरिएको छ, त्यसलाई गर्नु पर्यो। आज्ञाकारी भनेको त्यो हो, मात्र मुखले बोलेर हुँदैन। दुईमा निर्देशन वा आदेशको अनुपालनको कार्य गर्नु। कसैले डिरेक्सन दिएको, निर्देशन दिएको, कसैले भनेको कुरालाई त्यही अनुसार पालना गर्नु, त्यही अनुपालनमा के गर्नु? पालना गर्नु। अनि अर्को चाहिँ आज्ञाहरूको अधीनमा बस्नु। अब त्यो आज्ञाको पनि अधीनमा बस्नु, त्यो भित्र बस्नुलाई आज्ञाकारिताको परिभाषा भनेर हामीहरूले बुझ्छौँ। अब हामी जानेछौँ यो कथातिर, जुन सत्य घटनातिर हामी जानेछौँ। अर्को स्लाइडमा तपाईँले त्यहाँ राख्नुहोस्। यस, यही स्लाइड हो। यो एउटा उदाहरण गरिएर बनाएको चित्र हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसको डिटेल हामी बिस्तारै छलफल गर्नेछौँ। यो उतापट्टिको वाल तपाईँले देख्न सक्नुहुन्छ। त्यो वाल चाहिँ तपाईँको यरीहोको पर्खाल सोच्नुहोस्। अनि यरीहोको पर्खाल जुन चाहिँ अब पार गरेर जानुपर्नेछ इजरायलीहरूले। यरीहोको पर्खाल पार गरेन भने यरीहोलाई कब्जा गर्न सक्दैन थियो। उनीहरू त्यो देश, परमेश्वरले प्रतिज्ञा गरेको देशमा त पुग्यो, तर काहीँ न काहीँ आफू नै शरणार्थी भइरहेको छ। अब त्यो अर्को ठाउँलाई कब्जा गर्नुपर्छ, तर एउटा ठुलो बाधा, एउटा ठुलो बाधा, त्यो चाहिँ के हो? यरीहोको पर्खाल। यो पर्खाल यसरी बनाएको थियो कि चाहे मानिसहरू त्यो भित्र आउन जान पाउँदैन थियो। यो पर्खालले रोक्दथ्यो, अरू एट्याकहरूलाई रोक्दथ्यो। अब इजरायलीहरूले यो पर्खाललाई तोडेर यरीहोलाई कब्जा गर्नु जानुपर्ने छ यो घडीमा। अनि यहाँनिर परमेश्वरले आदेश दिन्छ यहोशूलाई, यहोशू, त्यो देशको योद्धाहरू, त्यो देशको राजा, त्यो देशको सबै थोक म तेरो हातमा राखिदिन्छु, तर तैँले यसो गर्नु। अनि यसो भनेर यहाँ मैले लेखेको छु, 7 जना पुजारीहरू, 7वटा भेडाका सिङका तुरै सन्दुक, सातौं दिनसम्म 7 चोटि घुम्नु। यो 7वटा भन्ने कुरा एकछिन दिमागमा तपाईँले याद गर्नुहोस्। त्यही कारण मैले यसरी यहाँ लगाइदिएको तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर। येशूलाई परमेश्वरले आज्ञा दिनुहुन्छ, तैँले 7 जना पुजारीहरूलाई भन्नु, अनि त्यो सन्दुकलाई अघि बोकेर जानु, त्यसको अगाडि तैँले सैनिकहरू दलहरू राख्नु, अनि 7वटा भेडाको सिङको तुरै सन्दुक बोक्नु, अनि सातौं दिनसम्म 7 चोटि घुम्नु, भनेपछि दिनमा एकचोटि। अचम्मको आदेश छ यहाँ, अचम्मको एकदमै बुझ्नै नसक्ने आज्ञा छ यहाँ परमेश्वरको। हेर्नुहोस् है, यो पर्खालको विषयमा अलिकति हेर्नेछौँ, अनि फेरि हामी एक स्टेप स्लाइड माथि जानेछौँ। ल, एक स्टेप स्लाइड तल गर त। यो पर्खाल, यो अहिले यो चाहिँ भर्खर खिचिएको यो फोटो हो। अहिले पनि तपाईँको त्यो पर्खाल जस्ताको तस्तै छ, भन्नाले भत्किएको छ, भत्किएको ठाउँमा छ। र यहाँनिर तपाईँले सोर्स हेर्न सक्नुहुन्छ, मैले यो कहाँबाट लिएको भनेर। वर्ल्ड हिस्ट्री अफ एन्साइक्लोपिडियामा चाहिँ तपाईँले गएर यो हेर्न सक्नुहुन्छ। यहाँ तथ्य छ, तथ्य भनेको अनुमानित तथ्यहरूकै त्यो वाल कत्रो थियो होला भनेर। 430,000 भनेको 4,30,000 स्क्वायर फिटको अरे, कत्रो होला त्यो वाल। यहाँ हेर्नुहोस् है, 3.6 मिटर भनेको 11.88 फिट हाई। म 6 फुटको मान्छे छु, मभन्दा डबल फुटको हाइट, त्योदेखि पनि अग्लो भनेको छ खास भन्नुपर्दा। त्यसको वाइड बेस चाहिँ 5.9 फिटको थियो अरे, 5.6, झन्डै 6 फुटको चाहिँ तपाईँको वाइड थियो अरे एउटा वालको। अनि त्यसको बेस तपाईँले तल हेर्नुभयो भने 28 फिटको थियो अरे। यसले के बुझाउँछ भन्दाखेरि चाहिँ त्यो वाल यदि इजरायलीहरूले परमेश्वरको साथ बिना इजरायलीहरू आफैले कोसिस गरेको भए सम्भव थिएन। अझ अर्को यो हिजो अस्ति भर्खर 1997 हाम्रो पूजा जन्मिएको वर्ष 1997मा हिजो अस्ति भर्खर पत्ता लगाएको अनुसार चाहिँ अझ त्यो वाल पनि एउटा मात्र थिएन अरे।
एउटा वाल, बिचमा अलिकति ग्याप, फेरि अर्को वाल, अनि भित्र मानिसहरू पनि पुरा वालले घेरेर बस्थे अरे। उनीहरूको घरहरू पनि त्यस्तो हुन्थ्यो अरे। धनी धनीहरूको अझै धेरै भित्र पनि वाल हुन्थ्यो अरे। अनि गरिबहरू सानो सानो कोठामा बस्थे, धनी धनीहरूको अझै धेरै ठुल्ठुलो वालहरू भित्र हुन्थे अरे। यसले के बुझाउँछ भन्दा इजरायलीहरूको जति मानिस थिए, इजरायलीहरूको जति सैनिक थियो, उनीहरूले जति नै कोसिस गरेको भए पनि त्यो वाललाई पार गरेर जानु सक्दैन थियो, त्यो यरीहोको पर्खाललाई तोड्न सक्दैन थियो। जब येशूलाई आज्ञा आउँछ, येशूलाई आज्ञा आउँछ, यरीहो म तेरो कब्जामा गरिदिनेछु। येशूले जब यो आज्ञा पाउँछ, येशूले जस्तो भनेको छ त्यस्तै 7जना पुजारीहरू, 7वटा भेडाको सिङको तुरैहरू 7 दिनसम्म 7 चोटि उसले घुम्न लगाउँछ। अचम्म के छ भने नि, त्यो जुन सन्दुक बोक्ने मानिसहरूको अगाडि पनि पर्दाहरू राख्नु भनेको छ। अनि अचम्म के छ, परमेश्वरले इन्स्ट्रक्सन दिनुहुन्छ, सबै कुरा तयार गरेर त्यो लडाकु वस्त्रहरू पहिरेर, यहाँ हेर्नुहोस् है, अचम्म छ, वरमा जानु आँटेको छ, यहाँ युद्धमा जानु आँटेको छ। तर परमेश्वरले तिमीहरू तयार हौ, युद्ध गर्नु जाऊ अनि म तिमीहरूसँग लड्छु भन्नु हुँदैन। युद्ध गर्नु जानु छ, तर यहाँ भन्नुहुन्छ त्यो सन्दुकलाई बोक अनि त्यो पर्खालको वरिपरि घुम। फेरि घुम्दा पनि लडाइँमा गएको जस्तै वस्त्रहरू पहिरेर रेडी भएर सन्दुकको अगाडि पर्दाहरू राखेर पछाडि पुजारीहरू राखेर अनि उनीहरू त्यो पर्खालको वरिपरि उनीहरू घुम्छन्। अचम्मको आज्ञा छ यहाँनिर। एक दिन घुम्छ उनीहरू, 2 दिन घुम्छ उनीहरू, 3 दिन घुम्छ उनीहरू, 7 दिनसम्म यरीहोको पर्खालको वरिपरि उनीहरू घुमिरहन्छन्। कस्तो खालको आज्ञा होला यो? परमेश्वरले जब आज्ञा दिनुहुन्छ, म यहाँबाट के बुझ्छु थाहा छ? परमेश्वरको आज्ञा चाहिँ प्रिसाइज हुन्छ। परमेश्वरको आज्ञा तिमीहरू जे पाए त्यही गर भन्ने हुँदैन। परमेश्वरको आज्ञा ल तिमीहरूलाई यो चाहियो त्यो तिमीहरूको सोचमा जे आउँछ त्यो गर, परमेश्वरको आज्ञा त्यस्तो छैन। परमेश्वरको आज्ञा तपाईँले इतिहासमा हेर्नुभयो भने प्रिसाइज छ। परमेश्वरले चाहनुहुन्छ, स्पेसिफिक कुरा चाहनुहुन्छ। यहाँ पनि परमेश्वरले स्पेसिफिक कुरा चाहनुहुन्छ, तिमीहरूले यो गर भनेर। यसो मात्र होइन, यो यो प्रयोग गर, यति जान, यसरी, यति बजे, यतिखेर, यतिचोटि। परमेश्वरले प्रिसाइज आज्ञा दिनुहुन्छ। यो इजरायलीहरूले यो समयमा अचम्म लाग्छ, येशू आफ्नो लिडरले जे भन्छ, पुजारीहरू पनि उनीहरूले बोलाउँछ। येशूले आफ्नो पुजारीहरूलाई बोलाउँछ, ल पुजारीहरू तपाईँहरू अब यसरी बस्नु पर्यो, तपाईँहरू यहाँ हिँड्नु पर्यो, यतिचोटि जानु पर्यो, यतिचोटि घुम्नु पर्यो। यो पर्खाल तपाईँले अहिले नै हेर्नुहोस् त्यहाँनिर कस्तो छ, कतिवटा ढुङ्गै ढुङ्गा भित्र थियो होला, कतिचोटि त्यो थियो होला। तर परमेश्वरले यहाँनिर इजरायलीहरूको आज्ञाकारिताको विश्वासलाई प्रयोग गर्नुहुन्छ। परमेश्वरको शक्ति आफै पठाउनुहुन्न, पहिला आज्ञाकारिताको शक्तिलाई प्रयोग गर्नुहुन्छ। त्यो आज्ञालाई यो यहोशूले र उसको सबै प्रधानहरूले, ती पुजारीहरूले पालना गर्छन्, जस्ताको तस्तै पालना गर्छन्। त्यो पर्खाल छ, त्यो पर्खाल पछाडि कति सैनिकहरू बसेको होला, कति मानिसहरू बसेको होला, त्यो पर्खाल नढलेसम्म केही हुनेवाला छैन। तर यिनीहरू अचम्म लाग्छ, लडाइँ गर्नु गएको मान्छे गीत गाउँदै डुलिरहेको छ, होइन? कतिचोटि परमेश्वरको आज्ञा चाहिँ हामीहरूलाई अप्ठ्यारो लाग्छ। परमेश्वरको आज्ञा हामीहरूलाई यो के भनेको होला, परमेश्वरले कस्तो खालको आज्ञा होला, अरूले भनेको कुरा, अरूले गरेको कुरा आफू चुपो लागेर सुन्नुपर्ने। कतिचोटि अरू मानिसहरूले यिनीहरूलाई भने होला, खिल्ली उडाए होला, के गरेको यिनीहरूले, यत्रो पर्खाल यिनीहरूले कसरी तोड्छन्, गीत गाउँदै हिँड्दा पर्खाल तोडिन्छ, कति खिल्ली गरे होला। तर यो मानिसहरूले यो बेलामा मानिसको खिल्लीलाई पनि नसुनिकन परमेश्वरको आज्ञालाई सुन्ने बेला आएको थियो। कतिचोटि हामी मानिसको खिल्लीलाई परमेश्वरको आज्ञाभन्दा दह्रो बनाउँछौँ क्या हो। मानिसले भनेको कुरालाई परमेश्वरको आज्ञाभन्दा ठुलो बनाउँछौँ। परमेश्वरको हामी सेवक भइसके पछाडि परमेश्वरको आज्ञा पहिलो प्राथमिकतामा राख्नुपर्छ, मान्छेले जेसुकै भनोस्।
कतिचोटि तपाईँ अनि मलाई मान्छेले गिराउँछन्, होच्याउँछन्, तल बनाउँछन्, तर हाँसेर जवाब दिनु सक्नुपर्ने रहेछ क्या। यहाँनिर के हुन्छ, यिनीहरूलाई कति खिल्ली उडाउँछ होला, तर यिनीहरू परमेश्वरको आज्ञामा आँखा चिम्लिएर आजको दिन गयो सबैले खिल्ली उडाउँछन्, अर्को दिन गयो फेरि सबैले खिल्ली उडाउँछन्, मतलब छैन। यिनीहरूलाई त्यो 7 दिन पुरा गर्नु छ, किनकि परमेश्वरले भन्नुभएको छ त्यो 7 दिन घुमेपछि जब यिनीहरूले त्यो तुरही बजाउँछन्, परमेश्वरले त्यो वाललाई तोडिदिनुहुन्छ। यहाँनिर त्यस्तै हुन्छ, यिनीहरू घुम्छन्, एक दिन घुम्छन्, 2 दिन घुम्छन्, 3 दिन घुम्छन्, अनि 7 चोटिको दिन यहाँ फेरि स्पेसिफिक आज्ञा अर्को के छ भने, यहाँ सुन्नुहोस् है, हामी पढौँ अलिकति। सातौं दिन 15 पढ्दैछु है म। बिहान झिमझिमै तिनीहरू उठे र त्यही ऋतुले सहर घुमे। यहाँ सुन्नुहोस् है, केवल त्यस दिन तिनीहरूले 7 चोटि सहर घुमे। सातौं चोटि जब पुजारीहरूले तुरै फुके तब येशूले मानिसहरूलाई भने, कराओ, किनभने परमप्रभुले तिमीहरूलाई यो सहर दिनुभएको छ। यहाँ सुन्नुहोस् है, तपाईँले आज्ञालाई हेर्नुभयो भने त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ त्यो तुरै बजाउनु पनि एकचोटि फु गरेर फुक्नु भनेको छैन, बजाइराख भनेको छ। अनि बजाउनु मात्र भनेको छैन, तिमीहरू कराऊ भनेको छ। अचम्म छ यहाँनिर, एउटा भित्ता छ डल्लो, यो यतो यो भित्ता पछाडिको भित्तालाई सोच्नुहोस्, त्यो भित्ता पार गरेर जानुपर्ने छ। यो कसैले सक्छ यो चढेर पार गर्नु? यता पछाडि फर्किनुहोस् त, तपाईँहरूले पछाडि फर्किनुहोस् त, यो भित्ता कसैले सक्छ चढेर पार गर्न? सक्दैन नि। अब त्यो भित्ता छ, तर परमेश्वरले भन्नुहुँदैछ यो भित्ताको छेउछाउमा तिमीहरू हिँड्नु अनि मजाले कराउनु, भित्ता सबै अचम्म हुन्छ भनेर। कस्तो होला त्यो, कस्तो विश्वास होला। अनि येशूले त्यसो भन्छ, अनि यो 7 दिनको दिनमा यिनीहरूले त्यो तुरही बजाउँछ। 7वटा भेडाको सिङको तुरही, सरी 7वटा भेडाको सुनको त्यो सन्दुक लगेर अनि त्यो तुरहीहरूलाई उनीहरूले बजाउन थाल्छ। जब त्यो तुरही बजाउँछ, येशूले भन्छ, ल तिमीहरू कराऊ अब। अनि उनीहरू कराउन थाल्छन्, चिच्याउन थाल्छन्। बाइबलले भन्छ, यहाँ हामीले 20 पढेका छौँ अघि भर्खर, जब पुजारीहरूले तुरही फुके तब मानिसहरू कराए र तुरहीको आवाज सुनिने बित्तिकै जब तिनीहरू ठुलो स्वरले कराए, त्यो पर्खाल फेदैसम्म गर्लम्मै ढल्यो। अनि हरेक मानिस आफ्नो सिधै अघि बढ्यो। यो सिधै अघि बढ्यो भनेको अचम्मको कुरा के छ भने नि, यो पर्खाल सोच्नुहोस्, लड्यो, अब यो मानिसहरू यहीँबाट हिँडेर गयो भनेको। यो अचम्मको काम तपाईँले इजरायलीहरूको जीवनमा तपाईँले देख्न पाउनुहुन्छ। हामी एक दुईवटा कुराहरू हेर्नेछौँ यरीहोको पर्खालको विषयमा। हामी एक स्लाइड तल जानुहोस्। यरीहोको पर्खाल, यहाँ सुन्नुहोस्, मैले अलिकति हामीहरूको निम्ति एक दुईवटा कुराहरू यहाँ लेखेको छु। चाहे त्यो यरीहोको पर्खाल होस् वा आज हामीले सामना गर्नुपर्ने समस्याहरू होस्, हाम्रो परमेश्वर त्यो सबै पर्खालहरूभन्दा ठुलो हुनुहुन्छ। अलिक मजाले भन्नुहोस् न हौ, आमेन पनि। हालेलुया। हाम्रो परमेश्वर तपाईँ अनि मेरो सबै समस्याहरूभन्दा ठुलो हुनुहुन्छ। तपाईँ अनि मेरो त्यो यरीहोको पर्खाल जस्तो अगाडि जत्तिकै ठुलो पर्खाल आओस्, तर जब हामी परमेश्वरको आज्ञालाई पालना गर्छौँ, परमेश्वरको आज्ञालाई पालना गर्छौँ, त्यो पनि परमेश्वरले भनेको जस्तै हामी परमेश्वरको आज्ञालाई पालना गर्यौँ भने आज्ञा पालनमा परमेश्वरको शक्ति छ। त्यो यरीहोको पर्खाल अचम्म लाग्दो तरिकाले गर्लम्मै भत्किन्छ। हिजोअस्तिको फाइन्डिङ अनुसारले, आर्कोलोजिस्ट हिजोअस्तिले भेटाएको अनुसारले चाहिँ त्यो पर्खाल चाहिँ उतापट्टिबाट उल्टोबाट यता सुल्टो यता लडेको थियो अरे। यदि उता पल्टेको थियो भने त यताबाट ठेलेको जस्तो हुन्छ नि त। उतापट्टिबाट जुन मानिसहरू छन् त्योपट्टिबाट यता लडेको थियो अरे। अब यहाँ सुन्नुहोस्, यो पर्खाल छ एकछिनको लागि, यहाँ यतापट्टि यरीहोको मानिसहरू छ, यिनीहरूले चाहँदैन नि त यो पर्खाल यता लडेको हो कि भन्नुहोस् त। यिनीहरू त यहाँ सुरक्षा अझै बसेको छ, तर यो पर्खाल चाहिँ यतापट्टिबाट यता लड्यो अरे क्या। अब कसैले यसलाई होइन भन्नु पायो त? एकछिन सोच्नुहोस् त, यरीहोको मान्छेले आफै भत्काउँछ नत्र? आफै भत्काउँदैन। अब इजरायलीहरूले भत्काएको थियो भने यो पर्खाल यता लड्थ्यो त? लड्दैन थियो। त्यो परमेश्वरको काम हो। यो पर्खाल यता लड्छ। अब सोच्नुहोस्, यो अग्लो ठाउँ छ, यो पर्खाल यहाँ यता लड्यो भने यहाँ के हुन्छ? त्यो पर्खाल माथिबाट हिँड्ने ठाउँ बन्छ क्या, हो कि भन्नुहोस् त? यो बाइबलले के भन्छ? एक्ज्याक्टली बाइबलले के भन्छ भने मानिसहरू आफ्नो त्यहाँनिर त्यो सिधै अघि बढे अरे, त्यो पर्खाल माथिबाट सिधै अघि बढे अनि यरीहोलाई कब्जा गर्छ। यहाँ सुन्नुहोस् है, त्यही कारणले गर्दा यो पर्खाल, यरीहोको पर्खालको हामीले के सिक्नुपर्छ भने जब परमेश्वरको आज्ञा पालना हामी गर्छौँ, हाम्रो परमेश्वर यो पर्खालहरू जत्रो समस्या भन्दा पनि ठुलो हुनुहुन्छ। जब हामी प्रभुमा भरोसा गर्छौँ र पालना गर्छौँ, यहाँ सुन्नुहोस् है, कुनै बाधा, कुनै समस्या हाम्रो निम्ति ठुलो हुँदैन। कुनै बाधा, कुनै समस्या हाम्रो निम्ति ठुलो हुँदैन। समस्याको समाधान परमेश्वरमा छ जब हामी परमेश्वरको आज्ञालाई पालन गर्छौँ। यरीहोको ढलेको पर्खालले हामीलाई सम्झाउँछ कि हाम्रो परमेश्वरले जहाँ कुनै बाटो छैन त्यहाँ बाटो बनाउनुहुन्छ। आमेन, हालेलुया। हामी कतिचोटि ला के हुने हो, होइन, ढोका कस्तो हुने हो, बाटो कस्तो हुने हो, कता के गर्नुपर्ने हो, हामी आफ्नो सोचमा बाटो बनाउन थाल्छौँ अनि त्यो पर्खालहरू आइदिन्छ हाम्रो अगाडि। तर परमेश्वरको आज्ञा पालनामा हामी रहेको छौँ भने पर्खाल आओस् कि मतलब छैन, परमेश्वरले तोड्नुहुन्छ। परमेश्वरले जहाँ बाटो छैन त्यहाँ बाटो बनाउनुहुन्छ तपाईँ अनि मेरो निम्ति। लास्ट पोइन्ट, अर्को स्लाइडमा हामी जानेछौँ। हाम्रो समस्याको आकार हाम्रो परमेश्वरको शक्तिको विशालताको तुलनामा नगण्य छ। हालेलुया भन्नुहोस् न, कि बुझ्नु भएन यो भनेको? यो पद मैले यो स्लाइड मैले बनाउँदै गर्दाखेरि म आफैलाई जिरिङ्ग भएको थियो क्या। यो स्लाइडले तपाईँलाई छुन्छ जस्तो लाग्छ मलाई। यहाँ के लेखेको छ? हाम्रो समस्याको आकार, हाम्रो समस्याको आकार भनेको हाम्रो समस्या जस्तो सुकै समस्या भनेको, ठुलो सानो जस्तो सुकै समस्या, परमेश्वरको शक्तिको विशालताको, परमेश्वरको शक्तिको विशालताको तुलनामा नगण्य छ, गन्तीमै आउँदैन हाम्रो समस्या। जब हामी परमेश्वरको शक्तिमा विश्वास गर्छौँ, हामीले चाहेको कुरा, हाम्रो अगाडि जुन कुरा हामी सोचिरहेको छौँ, हामी सोच्छौँ हाम्रो इच्छामा होस्, तर जब हामी परमेश्वरको इच्छामा सोच्छौँ नि, परमेश्वरको शक्तिको विशालताको तुलनामा हाम्रो कुराहरू केही पनि होइनन्। परमेश्वर त्यति ठुलो परमेश्वर हुनुहुन्छ। The size of our problem is insignificant compared to the God's power. परमेश्वरको शक्तिको अगाडि हाम्रो समस्या केही पनि होइन। हामी धेरैचोटि ए मलाई कति टेन्सन भयो, कति समस्या आयो, केही पनि हुँदैन, केही गर्न खोजौँ हुँदैन, ला कस्तो भावनाहरू आउँछ क्या, ला यति नै परमेश्वरले सहायता नगरेको जस्तो लाग्छ। जब हामी हाम्रो समस्यालाई ठुलो ठान्छौँ, हामी परमेश्वरलाई ठुलो ठान्ने जातिहरू हौँ। परमेश्वरलाई चाहिँ ठुलो ठान्नुपर्छ। परमेश्वर ठुलो हुनुहुन्छ, हाम्रो समस्याहरू भन्दा पनि ठुलो परमेश्वर हुनुहुन्छ। यहाँ तपाईँले उदाहरण देख्न सक्नुहुन्छ। यस्तो खालको पर्खालहरू थियो अरे, वरिपरि यिनीहरू गीत गाउँदै हिँडिरहेको छ, यिनीहरू वरिपरि घुमिरहेको छ, पर्खालले घेरेको अवस्थामा छ। परमेश्वरले यो पर्खाललाई तोडिदिनुहुन्छ उनीहरूको आज्ञाकारितालाई देखेको कारणले। के हुन्थ्यो होला येशूले परमेश्वरको आज्ञा नमानेको भए? के हुन्थ्यो होला येशूले भनेको त्यो पुजारीहरू र प्रधानहरूले नमानेको भए? के हुन्थ्यो होला येशूको आज्ञालाई इजरायलीहरूले नमानेको थियो भने? यत्रो ठुलो पर्खाल छ, यसलाई लडाउनु के हामी यहाँ घुम्नु, अब के यहाँ नाच्नु, हामी गाउनु, गीत गाउँदा ढल्छ? परमेश्वरको आज्ञालाई नमानेको थियो भने के हुन्थ्यो होला? अर्को स्लाइडमा हामी जानेछौँ। आज्ञाकारिताले परमेश्वरमा हाम्रो विश्वास र भरोसालाई देखाउँछ। तपाईँ कतिको विश्वास गर्नुहुन्छ परमेश्वरलाई भन्ने कुरो तपाईँको आज्ञाकारिताले देखाउँछ। तपाईँ कतिको आज्ञा पालन गर्नुहुन्छ। परमेश्वरले त सेवा आउनु भनेको छ, सेवा आउँदाखेरि तपाईँलाई अल्छी लाग्छ? परमेश्वरले त सेवामा जानु भनेको छ, एकअर्काको वास्ता गर्नु भनेको छ, एकअर्काको प्रेम गर्नु भन्नुभएको छ, आफैलाई झैँ आफ्नो छिमेकीलाई प्रेम गर्नु भनेको छ। अरूलाई माया दया देखाउनु अल्छी लाग्छ भने हामी कस्तो खालको विश्वासी हौँ? हाम्रो आज्ञाकारिता, जब हामी परमेश्वरले भनेको कुरालाई पालना गर्छौँ तब हाम्रो विश्वास परमेश्वरमा छ भन्ने देखाउँछ। कत्रो छ विश्वास भनेर एकछिन सोच्नुहुन्छ होला, मेरो विश्वास चाहिँ कत्रो पो होला भनेर सोच्नुहुन्छ भने अब पत्ता लगाउनुहोस् तपाईँ कतिको परमेश्वरको आज्ञा पालनमा रहनुहुन्छ।
परमेश्वरको वचनको आज्ञा पालनमा कति रहनुहुन्छ? आज्ञाकारिताले आशिष र अनुग्रहमा डोर्याउँछ। परमेश्वरको अनुग्रहमा हामीलाई डोर्याउँछ। इजरायलीहरूले कत्रो ठुलो अनुग्रह पाए, उनीहरूले नसक्ने कुरा पाए। अनुग्रह भनेको के हो? Something we do not deserve. हामीहरूले अनुग्रह भनेको हामीहरूले खास भन्नुपर्दा नपाउने चिज। हामी त पापी हो नि त। बाइबलले भन्छ हाम्रो रगतमा पाप छ, हाम्रो सोचमा पाप छ, हाम्रो विचारमा पाप छ। हामीहरूले त परमेश्वरको उद्धार नपाउनु पर्ने हो, स्वर्गीयको बाटो नपाउनु पर्ने हो, परमेश्वरसँगको पुनर्सम्बन्ध नपाउनु पर्ने हो। के कारणले पायो? परमेश्वरको अनुग्रहले गर्दा। हामी पापी छँदै उहाँले हामीहरूलाई प्रेम गर्नुभयो। हामी पापी छँदै हाम्रो निम्ति क्रुसमा येशू टाँगिनु भयो। परमेश्वरको अनुग्रह भनेको के हो? Something we do not deserve. इजरायलीहरूले पनि त्यो वाललाई तोड्नु आफै सक्दैन थियो। उनीहरूको हितमा थिएन, उनीहरूको हकमा थिएन, उनीहरूको बलमा पनि थिएन। तर परमेश्वरको अनुग्रहले गर्दा परमेश्वरको बल त्यहाँ तपाईँले देख्नुहुन्छ। आज्ञाकारिताले हामीलाई हानि र पापबाट पनि जोग्याउँछ। मैले वचनहरू तल राखिदिएको छु, तपाईँले लेखेर पढ्न सक्नुहुन्छ। अर्को स्लाइडमा हामी जानेछौँ। अनाज्ञाकारिताले अब के हुन्छ हामी अलिकति हेर्नेछौँ। थोरै लामो हुन्छ होला आजको वचन, किनकि म आजै सक्दैछु यो, त्यो कारणले गर्दा। अनाज्ञाकारिताले के हुन्छ अरे? यहाँ पढ्नुहोस् त, माथि छ भने एकजनाले। अनाज्ञाकारिता सबै पापको के अरे? मलाई थाहा छैन यो कतिको मिल्छ आमा भन्ने शब्द, तर मलाई त्यस्तै लाग्छ। आमा भनेको हामी कस्तो के कुरालाई भन्छौँ? विचार गर्नुहोस् त। जीवनको सुरुवात, मेरो जीवनको सुरुवात के भयो? मेरो आमाबाट भयो। सबै थोकको मूल, हामी प्रेमको घरमा प्रेमको जड कहाँबाट सुरु हुन्छ? आमाबाट सुरु हुन्छ। त्यस्तै अनाज्ञाकारिता भनेको सबै पापको आमा अरे। सबै पापको सबभन्दा ठुलो जड चाहिँ के अरे? अनाज्ञाकारिता। जब हामी अनाज्ञाकारितामा बसेका हुन्छौँ, हामी पाप गरिरहेको हुन्छौँ भन्नु खोजेको, त्यही पनि सबभन्दा ठुलो पाप भन्नु खोजेको। अनाज्ञाकारिताले चाहिँ सबभन्दा ठुलो पापहरू गर्नु हामीहरूलाई बाध्य बनाउँछ। हामी परमेश्वरको आज्ञालाई तोड्दै जान्छौँ, पाप गर्दै जान्छौँ, अझै ठुलो आज्ञा तोड्छौँ, अझै ठुलो पाप गर्दै जान्छौँ। Disobedience is the mother of all sin. अनाज्ञाकारितालाई प्राय हामी कसरी हेर्छौँ? अर्को स्लाइडमा हामी जानेछौँ। पापको रूपमा हेरिन्छ जसले एक व्यक्तिलाई परमेश्वरबाट अलग बनाउँछ। अनाज्ञाकारितालाई के को रूपमा हामी हेर्नुपर्छ अरे विश्वासीले? पापको रूपमा, किनकि अनाज्ञाकारिताले परमेश्वरबाट हामीहरूलाई अलग बनाउँछ। जब हामी आज्ञा पालना गर्न छोड्छौँ नि, परमेश्वरले भनेको, अनि चर्चमा चाहिँ ए यो त पास्टरले त भनेको, अनि हामी आफै कल्पना पास्टर त मान्छे त हो नि होइन भन्न थाल्छौँ क्या हामी। एल्डरले भने मलाई यसो, एल्डर पनि त मान्छे नै हो नि, हाम्रै दाजुभाइ त हो नि होइन, हाम्रै बुवा हो, मेरै काका हो, एल्डरले भनेको त के मान्नु? अनि यो पापको रूप भनेको चाहिँ नि, येशू इजरायलीहरूको लिडर थियो। येशूलाई मात्र आउँछ यो आदेश परमेश्वरबाट। इजरायलीहरू सबैलाई आदेश आउँदैन, पुजारीलाई पनि आउँदैन। कसलाई आउँछ अरे बाइबलमा यहाँनिर? येशूलाई मात्र। हामीले के विचार गर्नुपर्छ? अस्ति हाम्रो एल्डर आमाले वचन बोल्नु भएको अरे, मैले सुने, दामी वचन बोल्नुभयो भनेर, पास्टर एल्डरलाई आदर गर्नुपर्छ भनेर। म यहाँ आएर मेरै आदर गर्नु भनेको होइन, मैले वचन अनुसारले भनेको। धेरैचोटि हामी चर्चको कुरा गरेको, चर्च आज्ञाकारितामा हिँड्नको निम्तिलाई चर्चको मुख्य, चर्चको लिड पास्टर, चर्चको पास्टर, एल्डर, अगुवाहरू, चर्चले पनि आज्ञाकारितामा हिँड्नु आवश्यक छ। हाम्रो जीवन मात्र होइन, चर्च आफ्नै बेग्लै छ, चर्चको परिवार बेग्लै छ। तपाईँको परिवार एउटा भयो अनि हामी सबै भेला भएर हामी अर्को ठुलो मण्डली परिवार भएको छौँ। अब यो इजरायली एकछिनको लागि सोच्नुहोस्, हाम्रो मण्डली जस्तो। बाइबलले के देखाउँछ? परमेश्वरबाट अलग हुन्छ मण्डली जब मण्डलीले परमेश्वरको आज्ञालाई पालना गर्न छोड्छ। यहाँ सुन्नुहोस् है, र यो आज्ञा पालन भन्ने कुरा, अनाज्ञाकारिताले तपाईँ नि मलाई परमेश्वरको क्रोधको सामना गर्नु। आज्ञा पालना नगरेपछि हाम्रो परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ। परमेश्वरले कहिलेकाहीँ, जस्तै हामी आयुबको धेरै उदाहरण दिन्छौँ बाइबलमा, तर बाइबलमा अरू यस्तो धेरै उदाहरणहरू छन्।
नुहाको समयलाई तपाईँले हेर्न सक्नुहुन्छ, कस्तो खालको परमेश्वर होला। अझ यही उदाहरण तपाईँको 6 अध्यायलाई पढ्नुभयो भने यति नराम्रो कुरा छ यहाँनिर। यरीहोको सबै मानिसहरू मर्छन्, कस्तो कुराहरू छ यहाँनिर। अहिले हामीसँग समय छैन यहाँ हेर्नको निम्तिलाई। परमेश्वरको क्रोध तपाईँले देख्नुहोस्। यरीहोको मानिस जसले परमेश्वरलाई विश्वास गर्दैन थियो, परमेश्वरको आज्ञा पालना गर्दैन थियो, परमेश्वरको क्रोध हेर्नुहोस्। यरीहोको सहर नै परमेश्वरले इजरायलीहरूको कब्जामा राखिदिनुहुन्छ। नुहाको समयमा हेर्नुहोस्, नुहाको जहाजभित्र पस्ने मान्छे मात्रै बाँच्छ, बाहिरको मान्छे सबै के हुन्छ? सकिन्छ। परमेश्वरको आज्ञालाई पालना नगरेको कारणले गर्दा परमेश्वरको क्रोधको सामना गर्नुपर्छ। परमेश्वरको आज्ञालाई पालना गरेको छैनौँ भने तपाईँ मेरो मनको इच्छाले, हामी मनको इच्छामा हिँड्छौँ क्या धेरै जस्तो। मनको इच्छालाई राम्रो सुन्नुहोस् है, मैले यो के भन्दैछु, तपाईँले आमेन भन्नुहुन्छ कि भन्नुहुन्न म याद गर्छु। तपाईँ अनि मेरो मनको इच्छालाई परमेश्वरको इच्छाले जित्नुपर्छ। बुझ्नुभयो? सबैले भन्नुहोस् हालेलुया। तपाईँ अनि मेरो मनको इच्छालाई के गर्नुपर्छ अरे? परमेश्वरको इच्छाले जित्नुपर्छ। धेरैचोटि हाम्रो मनको इच्छाले जित्छ क्या, परमेश्वरको इच्छालाई पनि हाम्रो मनको इच्छाले जित्छ। याद गर्नुहोस्, परमेश्वरको आशिषलाई रोक्न सक्छ। अघि हामीले कुरा गर्यौँ अनाज्ञाकारिताले तपाईँको प्रार्थनाको जवाफ नआउन सक्छ। हामी अनाज्ञाकारितामा रहन्छौँ सधैँ भने तपाईँको प्रार्थनाको जवाफ नआउन सक्छ। पृथ्वीमा दुःख पाउन सक्छौँ, भन्नु खोजेको यो संसारमा अहिले हाम्रो दैनिक जीवनमा हामीले दुःख पाउन सक्छौँ। परमेश्वरको अपमान हुन्छ जब हामी अनाज्ञाकारितामा बस्छौँ। परमेश्वरको सम्मान हुनुपर्ने ठाउँमा परमेश्वरको अपमान हुन्छ जब हामी अनाज्ञाकारितामा बस्छौँ। हामी अलिक चाँडो गरेर जाउँ ल, अर्को स्लाइड। आज्ञाकारिताले के देखाउँछ? परमेश्वरको प्रेमलाई देखाउँछ। यूहन्नाको पुस्तक 14:15 यसो लेखिएको छ, यदि तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालना गर। यूहन्नाको पुस्तक पहिलो यूहन्ना 5:3 भन्छ, वास्तवमा यो परमेश्वरको लागि प्रेम हो, उहाँको आज्ञाहरू पालना गर्न। आज्ञाकारिता हाम्रो प्रेमको प्रेरणाको र फल बन्नुपर्छ, हाम्रो फल बन्नुपर्छ। मैले भनेको होइन तपाईँलाई, म बाइबलबाट स्पष्ट वचनद्वारा प्रमाणित गर्दैछु। परमेश्वरको लागि प्रेम के हो रे? जब हामी परमेश्वरको आज्ञाहरू पालना गर्छौँ। हालेलुया। अर्को 2 नम्बरमा आज्ञाकारिताले शान्ति र विश्रामलाई ल्याउँदछ। हाम्रो मनमा शान्ति हुँदैन नि, तपाईँले आज्ञा पालना गर्न थाल्नुहोस् परमेश्वरको, अरू कुराहरू सबै हटेर जान्छ। यो येशूलाई अचम्म लाग्छ मलाई, येशू आराम छ क्या उसलाई। जब आज्ञा पालना गरेको छ येशूलाई आराम छ। कति गाह्रो हुन्थ्यो होला यदि त्यो पर्खाल आफैले तोड्नु परेको भए, कतिवटा हात हतियार लाग्थ्यो होला, कतिवटा ढुङ्गा लाग्थ्यो होला, कतिवटा हम्पल के भन्छ त्यो लाग्थ्यो होला, कतिवटा ह्यामर लाग्थ्यो होला, त्यो वाललाई तोड्नु सक्दैन थियो। येशू शान्त छ किनकि परमेश्वरको आज्ञालाई पालना गरेको छ। उसलाई थाहा छ जब म र इजरायलीले परमेश्वरको आज्ञालाई पालना गर्छ, परमेश्वरले प्रतिज्ञा गरे अनुसार यरीहोको पर्खाल तोडिनेछ। यहाँ यशैयाको पुस्तक 48:18 भन्छ, यदि तिमीले मेरो आज्ञाहरूमा ध्यान दिएका भए तिम्रो शान्ति नदी जस्तै नै हुने थियो अरे। नदी जस्तै बगिरहने शान्ति तपाईँ मसँग आउँछ अरे जब हामी परमेश्वरको आज्ञामा रहन थाल्छौँ। मत्ती 11:28 देखि 30 सम्म तपाईँले हेर्न सक्नुहुन्छ। येशूको जुवा सजिलो छ र आज्ञाकारीहरूले को लागि बोझ हल्का छ। जब हामी परमेश्वरको आज्ञामा रहन्छौँ तब मात्र ती आज्ञाहरू हामीलाई हलुको बन्छ। यदि यो येशूले भनेको कुरा उनीहरू आज्ञाकारितामा नरहेको भए इजरायलीहरूलाई, ती पुजारीहरूलाई, ती पहरेदारहरूलाई यो आज्ञा पालना गर्न गाह्रो थियो। कति गाह्रो होला, केही हुँदैन, आज दिन त्यत्रो हिँडेर आयो केही हुँदैन त, अर्को दिन त्यत्रो हिँडेर आयो केही हुँदैन त। कस्तो थियो होला कि यो आज्ञा पालना गर्दाखेरि त्यतिखेर कस्तो फिलिङ थियो होला। 6 दिनसम्म केही हुँदैन, हिँडेको हिँडै बिहान गयो त्यत्रो वरिपरि घुमेर आयो। आज्ञाकारिताको लागि बलिदान र समर्पण चाहिन्छ।
यो पुजारीहरूले आफ्नो त्यो समय समर्पण गर्छन्, त्यो पहरेदारहरूले आफ्नो समय समर्पण गर्छन् येशूले। र यो समयमा चाहिँ इजरायलीहरूले पनि आफ्नो समय, आफ्नो विश्वास, आफ्नो सबै कुरा समर्पण गर्छ। परमेश्वरको आज्ञामा उनीहरू रहन्छन्। लुका 9:23 भन्छ, जसले मेरो चेला बन्न चाहन्छ उसले आफैलाई इन्कार गर्नुपर्छ र हरेक दिन आफ्नो क्रुस उठाएर मेरो पछि लाग्नुपर्छ। आमेन। सबैले भन्नुहोस् न आमेन, हालेलुया। यो वचनमा आमेन एटलिस्ट भन्नुभयो भने तपाईहरुलाई छुन्छ यो वचनले, साँच्ची नै छुन्छ। परमेश्वरको चेला बन्नु कति गाह्रो रहेछ विचार गर्नुहोस् त। परमेश्वरको चेला बन्न आफूलाई नै इन्कार गर्नुपर्छ, आफ्नो इच्छाहरूलाई इन्कार गर्नुपर्छ, आफ्नो चाहनाहरूलाई इच्छा इन्कार गर्नुपर्छ, क्रुस बोकेर परमेश्वरको पछि लाग्नुपर्छ। यी इजरायलीहरूले त्यो सन्दुकलाई बोक्नु पर्यो। हेर्नुहोस् है, सन्दुकलाई बोक्नु पर्यो। सिस्टम छ फेरि, अर्को दिन गर्दा अर्कै गर्नु भएन। एक दिन हिँड्यो, अर्को दिन चाहिँ सन्दुक पछाडि, पहरेदारहरू अगाडि, पुजारीहरू पछाडि हुनु भएन। सिस्टम छ, परमेश्वरले दिएको स्पेसिफिक, प्रिसाइज भन्छ अङ्ग्रेजीमा, त्यो ठ्याक्कै गर्नुपर्ने आज्ञा छ। अर्को दिन पनि उनीहरू सन्दुकहरू बोक्नु पर्यो, तुरैहरू ल्याउनु पर्यो, अनि 7 दिनसम्म घुम्नु पर्यो। फिलिपी 2:8 भन्छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो येशूले, र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय येशू आज्ञाकारी रहनुभयो। यहाँ हेर्नुहोस्, येशू कस्तो अचम्मको प्रेम तपाईँ मलाई गर्नुभएको होला। उहाँ चाहिँ मृत्यु समय आज्ञाकारी रहनुभयो तपाईँ अनि मेरो लागिलाई। अब तपाईँ अनि मलाई परमेश्वरले भन्नुहुँदैछ, तपाईँ अनि मेरो आज्ञाकारितामा तपाईँ अनि म कहाँ छौँ? आज्ञाकारिता कहाँ जोडिन्छ अरे? प्रेमसँग जोडिन्छ। यदि परमेश्वरलाई तपाईँ अनि मैले प्रेम गरेका छौँ भने तपाईँ अनि मैले आज्ञा पालनामा अघि बढ्नुपर्छ। परमेश्वरको निष्कर्षमा लास्ट स्लाइड, जब हामी आज्ञाकारितामा हिँड्छौँ कुनै बाधा, यस्तो बाधा हुँदैन जुन चाहिँ धेरै ठुलो हुन्छ हाम्रो निम्ति। कुनै पर्खाल हुँदैन जुन पर्खाल चाहिँ हाम्रो निम्ति अग्लो हुन्छ, किनकि प्रभु हाम्रो अगाडि जानुहुन्छ र हाम्रो तर्फबाट लड्नुहुन्छ, हाम्रो लागि लड्नुहुन्छ। हामीले यहाँबाट के सिक्ने? परमेश्वर हाम्रो लडाइँ लड्नुहुन्छ। धेरैचोटि तपाईँ अनि म लड्यौँ भने हामी थाक्छौँ, तपाईँ अनि म लड्यौँ भने हामी निरुत्साहित हुन्छौँ, तपाईँ अनि म लड्यौँ भने हामी हार्छौँ। तर बाइबलले भन्छ परमेश्वर हाम्रो लडाइँ लड्नुहुन्छ। अनि के हुन्छ थाहा छ? जब परमेश्वरले लडाइँ लड्नुहुन्छ, परमेश्वर कहिल्यै हार्नुहुन्न, परमेश्वर कहिल्यै लड्नुहुन्न। आमेन, हालेलुया। हामी येशू र इजरायलीहरू जस्तै यो बेलामा जस्तो उनीहरूले गरेको थिए त्यस्तै साहसी हुनु आवश्यक छ। परमेश्वरको आज्ञाहरू पालना गर्नु आवश्यक छ। आज्ञाकारिताको लागि बलिदान चाहिन्छ, तर परमेश्वरको इच्छामा सुम्पिएको जीवनको अनन्त इनामहरू अत्यन्तै महान छन् र कहिल्यै ओइलाइ जाने छैन। ती कुराहरू कहिल्यै ओइलाउँदैन। यसले भन्नु खोजेको के हो थाहा छ? जब हामी परमेश्वरको आज्ञामा रहन्छौँ, परमेश्वरको आज्ञामा रहेको इनाम पनि ठुलो छ। इजरायलीहरूले एकछिन त्यो 7 दिनसम्म आज्ञाकारितामा रहेको कारणले उनीहरूले यरीहोको पर्खाल तोडिएको देख्छन्, यरीहोको सहरलाई कब्जा गर्छन्। परमेश्वरले प्रतिज्ञा गरेको देशमा उनीहरू एक स्टेप, एउटा पाइला अब अगाडि बढाउँछन्। तपाईँ नि मैले यो सुन्नु आवश्यक छ, जान्नु आवश्यक छ। अनआज्ञाकारितामा के हुन्छ र आज्ञाकारितामा के हुन्छ। र यति यो लास्टको कुरा याद गर्नुहोस्, आज्ञाकारितामा रहने मानिसलाई इनाम आउँछै आउँछ। सबैले भन्नुहोस् न आमेन। तपाईँहरूको आमेन सबै म भन्छु है। ल आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। साँच्चै नै तपाईँ अचम्मको परमेश्वर र अझ।